म उपेन्द्र खड्का।
हजुर, तपाईँ भोजप्रसाद आचार्य।
तपाईँले आज मात्र लेख्नु भएको थियो फेसबुकमा माया भनेको के हो, अनि खासमा लेख्नुको कारण?
हजुर, यो माया सम्बन्धी अब विभिन्न व्यक्तिहरू मेरो फेसबुक साथीहरूलाई मायाको परिभाषा के हो त, उहाँहरूले के कसरी बुझ्नु भएको छ भनेर त्यो एउटा कन्सियस गर्नलाई मैले सोधेको क्वेसन हो। यो बारम्बार सोधिने अथवा चाहिँ धेरै मानिसहरूलाई चाहिँ यो जिज्ञासा लाग्ने प्रश्न हो। त्यसैले मैले यो फेसबुकमा पोल बनाएर राखेको छु, यहाँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ।
अनि मायाको बारेमा अलिकति बुझ्नुभयो होला, अलिकति जान्नुभयो होला, सायद मायामै पढ्नुभयो होला। त्यत्तिकै त मायाको बारेमा जान्ने, अध्ययन गर्ने त मान्छे खोज्दैन होइन?
खोज्दैन।
केही त अलिकति बुझ्नुभएको होला नि। अब अरूको राय अनुसार भन्दा पनि तपाईँको व्यक्तिगत रूपमा अनि माया भनेको त्यहाँ अप्सन पनि छ नि, तपाईँले लेख्नु भएको छ है, माया भनेको एउटा पागलपन हो, माया भनेको जीवन हो।
हो,
तपाईँले चाहिँ यो कुन अप्सनलाई बढी प्राथमिकता दिनुहुन्छ?
अब मेरो आधारले चाहिँ मेरो नलेज के भन्छ भने माया एउटा यस्तो चिज हो, माया चाहिँ एउटा जिन्दगी जिउने एउटा आधार हो। माया भएन भने विभिन्न हामी नकारात्मक प्रभावमा पर्छौँ। यदि माया पायौँ भने हामी चाहिँ जिन्दगीमा केही राम्रो कामहरू गर्न सक्छौँ, जीवनलाई सार्थक बनाउन सक्छौँ। माया भनेको यस्तो चिज हो कि माया एकदम एउटा सकारात्मक भाव प्रकट गर्ने, एकले अर्कालाई सकारात्मक भावना राख्ने, एउटा चाहिँ सद्भाव राख्ने खालको चाहिँ एउटा त्यो फिलिङ चाहिँ माया हो। यदि माया हुन्थेन भने यो एकअर्कामा विश्वास हुँदैन, एकअर्कामा चाहिँ राम्रो सम्बन्धहरू जोडिन सक्दैनन्। र माया यस्तो चिज हो, एउटा म सानो उदाहरण दिन चाहन्छु कि यहाँहरू सबैलाई लाग्न सक्छ यो त माया नभएर घृणाको पक्ष हुनसक्छ। मानव एउटा बुवा आमाले आफ्नो बच्चालाई केही कुराहरू नराम्रो गतिविधि गरिरहेको छ भने ए अहिले पखै तँलाई अहिले मारिदिन्छु अहिले भनेर भन्छ नि, त्यो बुवा आमाले अथवा त्यो गार्जेनले बच्चाहरूलाई कहिले पनि मार्ने चाहना हुँदैन। उसले एउटा मायाको हिसाबले नै, माया भएर नै त्यहाँ माया लुकेको छ, माया भएर नै उसले चाहिँ त्यो गलत प्रवृत्ति अथवा चाहिँ गलत बानी व्यवहार नसिकोस्, सही बाटोमा आओस्, उसले चाहिँ सही कुराहरू गरोस् भनेर नै उसलाई एउटा डर देखाएर, त्यो मायाको भावले नै उसलाई डर देखाएर त्यसरी व्यक्त गर्ने गरिन्छ। त्यो त्यहाँ पनि माया लुकेको छ। त्यो मायाले नै बच्चालाई पनि अहिले यस्तो गल्ती नगर, गल्ती गरिस् पनि तँलाई मारिदिइहाल्छु, यसलाई त खै खै यसलाई त म पिटिहाल्छु भनेर एउटा डर धम्की पनि देख्ने, एउटा चाहिँ डर देखाउने जुन गरिन्छ त्यो त्यो व्यवहार पनि एउटा माया लुकेको छ त्यसमा। त्यो माया भएन भने मान्छेले जिन्दगीमा केही पनि प्रगति गर्न सक्दैन। यदि माया छ भने उसलाई एउटा हौसला मिल्छ र उसले केही गर्ने उसलाई आँट, एउटा हिम्मत, एउटा जोस जाँगर वृद्धि गर्छ। माया एउटा ऊर्जा हो, एउटा शक्ति हो जसले जिन्दगी परिवर्तन गर्छ, जिन्दगीलाई सही मार्गमा ल्याउँछ। यदि माया भएन भने मान्छे एउटा निराशायुक्त हुन्छ, उसलाई जिन्दगीमा निराशाले घेर्छ र ऊ हिंताबोध हुन्छ उसलाई, ऊ मानसिक तनावमा पर्छ। यदि माया राम्रो भयो भने, माया सपोर्टिङ भयो भने, माया भनिन्छ कि माया दिने चिज होइन, के अरे सरी लिने चिज होइन, दिने चिज हो। माया हामी जति नै मात्रामा अरूलाई बढी माया दिन सक्छौँ त्यति नै हामीले बढी माया प्राप्त गर्छौँ। माया हामीले पाउने आशाले माया दियौँ भने माया कहिले पनि पुरा हुँदैन। माया एउटा दिने चिज भनेर सम्झिनुहोस्, माया लिनलाई होइन, माया दिनलाई हो। मेरो विचारमा माया भनेको एकदमै पवित्र चिज हो। माया बिना यो संसार एउटा अधुरो अपुरो रहन्छ र माया बिना यो जिन्दगी पनि हाम्रो सक्सेस अथवा सफल छैन, एउटा निरर्थक हुन जान्छ र अनर्थ लाग्न सक्छ। माया नै जीवन हो, मेरो विचारमा यही हो।
अनि यति भनिरहँदा जस्तो तपाईँको विचारमा जिन्दगी चलाउन माया चाहिन्छ, हामी जे गरिरहन्छौँ मायाले गरिरहन्छौँ, हाम्रो जोसँग जे सम्बन्ध छ त्यो मायाले भएको छ। तर यति भनिरहँदा तपाईँको स्ट्याटसमा त्यो अप्सन पागल पनि छ नि, यसको तात्पर्य चाहिँ के हो?
कसैलाई लाग्न सक्छ माया एउटा पागलपन हो। मायालाई सही किसिमले प्रयोग गर्न सकेन भने माया पनि एउटा पागलपन हो। मायाले प्रगतितिर मात्रै पनि लैजान्छ भन्ने छैन। मायालाई गलत किसिमले चाहिँ प्रयोगमा ल्याइयो भने, प्रयोग गर्न जानिएन, सही किसिमले प्रयोग गर्न जानिएन भने मायाले र प्रगतिको नभएर दुर्गतिको बाटो समाप्दै जान्छ, उसले मौलाउँदै जान्छ, नकारात्मक भावनाहरू पैदा हुँदै जान्छन्, वृद्धि हुँदै जान्छन्। मायालाई यदि बुझ्न सकेन भने, मायालाई गलत प्रयोग गरियो भने, गलत अर्थले बुझाइराखियो भने त्यो मायाले चाहिँ सही अर्थमा काम गर्दैन। र यदि त्यो मायामा पनि बढी नै भनिन्छ नि आशातीत भनेको एउटा चाहिने भन्दा सीमाभन्दा बढी नै रूपमा चाहिँ खोज्यो, चाहना गर्यो भने, मैले अघि नै भनिसकेँ, माया लिनलाई होइन, माया दिनलाई हुन्छ जहिले पनि। माया लिन मैले के पाउँछु त मैले माया पाएन भनेर मान्छे त्यो अर्थमा गयो भने माया उसले पाएन, मैले अपुरै पाइरहेको छु, माया अधुरो भएको छ, मलाई माया कम दिइरहेको छ भन्ने उसले सोच्दै गयो भने त्यो माया चाहिँ पागलपन हुँदै जान्छ।
त्यो मायामा फस्छ। उसले माया आफूले नपाएको महसुस गर्यो भने, माया मैले लिन पाइरहेको छैन भन्ने महसुस गर्यो भने त्यो उसलाई त्यो नकारात्मक भावना सिर्जना हुँदै जान्छ, ऊ हिंसाबोधतिर बढ्दै जान्छ र उसलाई एकोहोरो मायाले अथवा चाहिँ आफूले माया गर्छ, आफूले माया दिन्छ, तर आफूले माया नपाइरहेको अनुभूति गर्छ भने त्यो मायाले चाहिँ उसलाई पागलपन बनाउँछ र उसको मानसिक असन्तुलन हुन पनि पुग्दछ। हामीले समाजमा देख्छौँ यस्तो हुने गरेको पनि देखिन्छ। त्यो के हो त भन्दाखेरि उसले बुझ्नु पर्यो कि माया दिनलाई हो, लिनलाई होइन, आफूले माया पाउनलाई हो भन्ने बुझ्यो भने र उसले माया कम पाएको महसुस गर्यो भने ऊ नकारात्मक बाटोमा जान्छ, नकारात्मक सोचाइमा पर्छ र त्यसरी उसलाई त्यो माया भन्ने चिजले पागलपनसम्म पुर्याउँदछ, पुर्याउने काम गर्छ। त्यसैले माया चाहिँ लिनलाई हो होइन दिनलाई हो भन्ने उसले कन्सेप्ट राख्नुपर्ने हुन्छ। यसरी अगाडि बढेमा मायाले जिन्दगी सुधार्छ, मायाले नै जिन्दगी अगाडि जिउन चाहिँ प्रेरित गर्दछ। मेरो विचारमा यही
तपाईँको कुरा सुन्दा मलाई यस्तो लाग्यो, जुन तपाईँले फेसबुक सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखिसक्नुभयो हो, लेखिहाल्नुभयो, त्यो त सच्याउन मिल्न त मिल्छ, प्लस सच्चाको कुरा के नै हुन्छ र राम्रो, पहिला त साँचो कुरा त लुक्दैन।
लेख्यो हो।
अब लेखिसक्दाखेरि माया भन्नाले के बुझ्नुहुन्छ, एउटा जिन्दगी चलाउने अथवा जीवन हो, नभए पागलपन हो? तपाईँले यो दुइटाको कुरामा मात्रै भनिरहँदा एउटा स्ट्याटसको बचाउ गरे जस्तो लाग्दैन तपाईँले?
स्ट्याटस बचाउ गरेको होइन, मैले त्यो अप्सन राखिदिएको छु।
किनभने दुइटै पक्षमा तपाईँ बोल्नुभयो नि,
मैले बोलेँ, तर मेरो प्राथमिकता चाहिँ माया जीवन हो भन्नेमा छ। किनभने माया एउटा जिन्दगीको अचुक औषधि हो, जिन्दगी सफल जिन्दगी जिउने एउटा औषधि हो। यदि मायालाई प्रयोग गर्न सकेन, उचित रूपले, समुचित रूपले, सही किसिमले मायालाई प्रयोगमा ल्याउन सकिएन भने, मायालाई गलत अर्थ लगाइयो भने त्यो पागलपन हुन जान्छ र त्यो नेगेटिभ पक्ष, त्यो नकारात्मक पक्ष हो। यदि हामीले मायालाई सही किसिमले बुझ्यौँ, सकारात्मक रूपले बुझ्यौँ भने माया एउटा जिन्दगी हो, माया एउटा लाइफ, लभ is life, जुन माया नै एउटा जीवन हो। मायाले नै मान्छेलाई अगाडि बढ्छ, मान्छेलाई प्रगति गर्छ, मान्छेलाई एउटा विश्वमा कह ल्याउने अथवा चिनाउने, पहिचान गराउने सम्म उसले सपोर्ट, ब्याक सपोर्टको रूपमा काम गर्छ। माया भएन भने उसले अगाडि बढ्न सक्दैन। एउटा के कुनै लक्ष्य लिएर अगाडि बढिरहेको मानिसलाई ब्याक सपोर्ट गर्नु अथवा पछाडिबाट उसलाई हेल्पहरू गर्नु पनि एउटा माया हो। त्यहाँ माया हुन्थेन भने ऊ मान्छे अगाडि बढ्न सक्दैन र उसले जिन्दगीमा प्रगति गर्न सक्दैन। त्यसैले त्यो माया जीवन नै हो। यदि उसले माया पाएन, अनुभूति कम गर्यो भने चाहिँ यो पागलपनतिर जान्छ। त्यसैले यो नकारात्मक पक्ष हो। र यस्तो परिरहेको अवस्थामा
तपाईँलाई यस्तो लाग्दैन यो पागलपनभित्र पनि अलिकति माया लुकेको छ?
पागलपनमा माया लुकेको छ, तर उसले बुझ्नु पर्यो कि मैले माया पाइरहेको छु भने उसले कन्ट्रोल गर्न सक्यो, आफूलाई चाहिँ महसुस गर्न सक्यो, आफूलाई फिलिङ महसुस गराउन सक्यो भने त्यहाँभित्र जिन्दगी छ। पागलपनमा पनि माया छ, मायाले नै पागलपन बनाएको हो नि त। त्यसैले मैले माया पागलपन, तपाईँको विचारमा पागलपन हो कि अथवा जीवन हो त? जीवन भन्ने एउटा हो, माया नै जीवन हो कि पागलपन भनेर मैले त्यो क्वेसन गरेको छु। त्यो किन त भन्दाखेरि पागलपन मायाले नै त्यो पागलपन सिर्जना गरेको हो। पागलपनभित्र माया लुकेको छ, तर मायाले के गर्छ त भन्नु खोजेको त्यो प्रश्नले। माया कस्तो खालको, मायाले के गर्छ त? जीवन बनाउँछ अथवा चाहिँ पागल बनाउँछ, मान्छेलाई जिन्दगीमा राम्रो गर्छ या नराम्रो गर्छ भन्ने प्रश्न हो। यहाँहरूले यसरी बुझिदिनु होला र आफ्नो भोट गर्नुहोला पागलपनलाई अथवा चाहिँ तपाईँको जिन्दगी हो, लभ is life or पागलपन। मायाले चाहिँ के गर्छ त? पागलपनतिर जान्छ अथवा जिन्दगीमा असर गर्छ, जिन्दगीलाई घाटा छ अथवा या त फाइदा छ, जिन्दगी नै बनाउँछ मायाले। यहाँहरूले त्यो पोलमा भोट गरिदिनु होला। मेरो यही छ भनाइ।
धन्यवाद मित्र भोजप्रसाद आचार्य, मायाको विषयमा धेरै जान्ने मौका दिनुभयो होइन।
हस्, thank you sir,
आदरणीय श्रोताहरूले पनि अब लाइक कमेन्ट के के गर्नुहुन्छ गर्नुहुन्छ।
गर्नुहुनेछ।
यतिकैमा हामी छुट्टिन्छौँ।
हस्, thank you, हस्, बाई।
Friend talk.